दैलेख जिल्ला र अछाम जिल्ला पनि नेपालमै पर्दछन् भन्ने कुरा सभामुख मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हाम्रा जनताले सरकारको अभिभावकत्व ग्रहण गर्ने अवसर कहिले प्राप्त गर्छन्? अस्ति 27 गते पुलको लट्ठा चुडिँदा कोल्टिएर खच्चड हृदय विदारक अवस्थामा देख्दा जो कोही पनि ती अबोध पशुहरूको मृत्युले सबैको मन रोएको छ। खच्चडको मालिकलाई उचित क्षतिपूर्तिको व्यवस्था सरकारले तुरुन्तै गरोस् भन्न चाहन्छु। हाल कर्णाली माथिको झोलुङ्गे पुलमा आवजात बन्द गरिएको छ। दैलेख 8-20 नगरपालिका 4 खिड्की जिउला र अछाम 9 काले काँडा जोडिएको यो पुलको प्रयोगमा रोक लगाएपछि झन्डै 100 जना विद्यार्थी विद्यालयबाट वञ्चित भएका छन्। यो पुलबाट आवजात गर्न जोखिम भएकोले दैलेख र अछाम जिल्लाका प्रशासनको सहकार्यमा बन्द गरिएको हो। आइतबार खाद्यान्न बोकेर जाँदै गरेको 13वटा खच्चड पुलको लट्ठा चुडिँदा पुलमा फँसेका थिए। स्थानीय र सुरक्षाकर्मीले 11वटा जीवितै उद्धार गरेको र 2वटा खच्चड मरेका छन्। पुलमा आवजात बन्द गरिएपछि दैलेख र अछामका विद्यार्थी मारमा परेका छन्। अछामका पञ्चदेवल विनायकमा रहेको चण्डिका मावि दैलेखको 8-20 नगरपालिका 4, 6, 5 वडाका 95 भन्दा बढी विद्यार्थी पढ्न आउने र त्यसै गरी पञ्चदेवल विनायक नपाबाट पनि प्राइमरी स्कुलमा पढ्न आउने सङ्ख्या उत्तिकै रहेको छ। 100भन्दा बढी विद्यार्थी अस्तिदेखि नै विद्यालय जान पाएका छैनन्। दैलेखबाट आउने विद्यार्थी रोकिए भने कम्तीमा 20 दिन जति विद्यालय बन्द राख्ने भनिएको छ। उक्त पुल जोड्ने दुई जिल्ला बीच आवजात गर्नका लागि नजिकै अन्य पुलको व्यवस्था नभएको कारणले गर्दा अहिले जिल्ला प्रशासन कार्यालय दैलेख र अछामको तर्फबाट उक्त पुल भएर आवजात गर्न नगर्न पनि सर्वसाधारणलाई सचेतना गराइए तापनि दुवै जिल्लाका बीचको अन्य नजिकै जोडिने पुल नभएको कारणले गर्दा स्थानीय बासिन्दाहरू बाध्य भएर उक्त पुलबाट नै आवजात गर्ने बाध्यता छ। विद्यार्थीलाई लामो समयसम्म रोकेर राख्न सक्ने अवस्था पनि नभएको र तत्काल मर्मत समार नभएको खण्डमा थप मानवीय जोखिम बढ्ने सक्ने कुरा दैलेख निमित्त प्रमुख जिल्ला अधिकारी गणेश कोइरालाले जानकारी गराएका छन्। यस वर्ष छिट्टै मनसुन भित्तिने कुराले पनि थप चिन्तित बनाएको छ। तल्लो डुङ्गेश्वरदेखि कालीकोटसम्म बीचको पुल पनि जोखिममा रहेकोले र अन्य पुलको अवस्थाबारे तत्काल प्राविधिक टोली पठाई स्थलगत निरीक्षण गरियोस्। स्थानीयलाई दैनिक काम गर्नका लागि र रोकिएका विद्यार्थीहरूले चाँडै विद्यालय गएर पढ्न जाने वातावरण नेपाल सरकारले तत्काल सिर्जना गरोस् भनी यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
लाचार र निरीह एनइए वितरण केन्द्र कर्णाली प्रदेश, त्यसको पीडा र मारमा कर्णालीवासी जनता आज पनि झरो बालेर रात र साँझ काट्नुपर्ने अवस्था। यो विषयलाई सम्मानित सदनमा राख्ने समय उपलब्ध गराइदिनु भएकोमा म सम्माननीय सभामुखलाई हार्दिक नमन प्रकट गर्दछु। विगत केही हप्तादेखि गर्मी बढेसँगै कर्णालीका जनताले बारम्बार हामीलाई फोन, म्यासेज र सामाजिक सञ्जाल मार्फत विद्युत आपूर्तिमा भएको समस्यालाई लिएर निकै गुनासो पोख्नुभयो। त्यो गुनासोलाई फोनबाट सुनेर मात्रै सम्बोधन गर्नुभन्दा, त्यस विषयमा बोल्नुभन्दा प्रदेशमै गएर, भूगोलमै गएर त्यहाँका जनतासँग प्रत्यक्ष भेटेर त्यहाँको समस्यालाई प्रत्यक्ष अनुभूति गरेर यस विषयमा बोल्दा उपयुक्त हुन्छ भनेर हामीले हाम्रो राजनीतिक दलभित्र संवाद गरेर म स्वयं कर्णाली प्रदेश पुग्ने अवसर पाएको थिएँ। कर्णाली प्रदेश पुग्दै गर्दाखेरि त्यहाँका जनताले देखाएको माया र अपनत्वप्रति निकै आभार प्रकट गर्दछु। तर त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँ जिल्ला प्रशासनसँग समन्वय गरेर, प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर यो विद्युत सप्लाईको विषयलाई केन्द्रमा राखेर हामीले त्यहाँको निजी क्षेत्र, विद्युत प्रसारण गर्ने केन्द्रका प्रमुख, विशेष गरी प्रदेशका प्रमुख र जिल्लाका प्रमुख, त्यसपछि नागरिक समाज र त्यहाँका स्थानीय जनतासँग हामी संवाद गर्न आउँदैछौँ भनेर समन्वय गरेको थियौँ। र यहाँबाट जाँदै गर्दाखेरि त्यहाँको विमानस्थलबाट ओर्लिँदै गर्दाखेरि नै त्यो विमानस्थलको सर्वसाधारण यात्रा गर्ने त्यो पाटोमा, विशेष गरी सर्वसाधारणले यात्रा गर्ने पाटोमा त्यो अवस्था हेर्दै गर्दाखेरि निकै दयनीय अवस्था लाग्यो, निकै दुःख लाग्यो। हामी जेनरली भिआइपीबाट यात्रा गर्दैनौँ, भिआइपी लाउन्जबाट यात्रा गर्दैनौँ र आम जनता हिँड्ने बाटोबाट यात्रा गर्दै गर्दाखेरि त्यहाँको अवस्था देख्दै गर्दाखेरि निकै दया लाग्यो। त्यहाँदेखि नै मन चस्स भएको थियो। तर जिल्ला प्रशासनको सभाकक्षमा पुग्दै गर्दाखेरि त्यहाँको अवस्था देख्दै गर्दाखेरि प्रचण्ड गर्मीले एकातिर निकै अप्ठ्यारो अवस्था सिर्जना गरिराखेको थियो भने त्यहाँ सिलिङमा झुन्डाएका पङ्खाहरू नचलेर सबैको आँखा त्यहाँतिर गइराखेको थियो, शरीर पसिनाले भिजेर लतपत्त भइरहेको थियो। त्यहाँ जनताले त्यहाँको निजी क्षेत्र, त्यहाँको उद्योग धन्दा सञ्चालन गर्ने र त्यहाँका आम जनताले राखेको विषय त हामीले सुनिसकेका थियौँ। तर एउटा निकै करुणादायी विषय सुन्दै गर्दाखेरि म यो सदनलाई, यस सम्मानित सदनमा उपस्थित भएका सबै माननीयज्यूहरूलाई नसुनाइकन रहन सकिनँ। त्यहाँ विद्युतीकरण हुने क्रममा केही ओडाहरू अहिले पनि विद्युतीकरण भर्खर हुँदै रहेछन् र एउटा ओडामा भर्खर विद्युतीकरण हुँदै गर्दाखेरि त्यहाँको जनताले भनेको कुरा, त्यहाँका नागरिकले भनेको कुरा, हाम्रो क्षेत्रमा भर्खर बिजुलीका पोलहरू टाँगिँदैछ र पोलहरू गाडिँदैछ र तारहरू टाँगिँदैछ। तर म अनुरोध गर्न चाहन्छु माननीयज्यू, हजुरले काठमाडौँ गएर सरकारलाई भनिदिनु होला, हाम्रो क्षेत्रबाट निर्वाचित भएका माननीयज्यूलाई भनिदिनु होला, ऊर्जा मन्त्रीज्यूलाई पनि भनिदिनु होला, हाम्रो ओडामा टाँगिने त्यो बिजुलीको पोलबाट कम्तीमा कम्तीमा त्यो पानी तान्ने मोटर चल्न सक्ने बिजुली पठाइदिनु होला। कम्तीमा हामी किसानहरूले यो गाउँको सबै दुधहरू कलेक्सन गरेर हामी सानो डेरी सञ्चालन गर्न चाहन्छौँ। हामीले सङ्कलन गरेको दुधलाई बचाउनको लागि बचत गर्ने त्यो फ्रिज चल्न सक्ने बिजुली पठाइदिनु होला। त्यसो पनि गर्न सक्नु भएन भने कम्तीमा भए पनि मेरी आमा निकै बुढी भइसकेकी छिन्, जाँतो पिन्न सक्दिनन्, अब कमसेकम त्यो पिठो पिन्नको लागि ल्याएको त्यो मोटर चल्ने सानो मिल चल्न सक्ने बिजुली चाहिँ पठाइदिनु होला, यति चाहिँ भनिदिनुहोस् है सरकारलाई भनेर भन्दै गर्दा मन निकै कडक्क भएको थियो। तर त्यो हलमा रहेका अरू त्यहाँका जनमानसको अनुहारमा हेर्दै गर्दाखेरि त्यस्तो भाव कुनै परिवर्तन भएको देखिएन। कारण प्रत्येक कर्णालीवासीले भोगेको यो समस्या र यो आज भोगेको होइन, निकै लामो समयदेखि 2040 सालदेखि अहिलेसम्म भोग्दै आएको समस्या रहेछ, तर हामीलाई निकै पोलेको छ। र अन्तमा भन्नुभयो, म यही गाउँमा बस्न चाहन्छु, यही माटोलाई उर्वर बनाउन चाहन्छु, कमसेकम मैले यहाँ उद्यम गर्न पाएँ भने। र त्यो उद्यम गर्नुको बाधा, सबैभन्दा ठुलो बाधक भनेको बिजुली सप्लाई हो। बिजुली अहिले हामीलाई, विद्युत अहिले हामीलाई सप्लाई गरिरहेको लो भोल्टेजमा भइरहेको छ, जसको कारणले हामीले ठुल्ठुला उद्योग स्थापना गर्न सकेका छैनौँ। र स्थापना गरेको सानोभन्दा सानो उद्योग, मैले सकाइहालेँ सम्माननीय सभामुख महोदय, एकदमै महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछु, भर्खरै प्रवेश गर्दैछु।
मान्य सदस्य, समय सिद्धियो,
त्यहाँको आवश्यकता जुन
यहाँले संक्षिप्तमा राख्नुहोला एकदम।
मैले सकाइगएँ सभामुख महोदय, कर्णाली प्रदेशमा बिजुली बत्ती बाल्नको लागि मात्र चाहिने न्यूनतम 18 मेगावाट, 17देखि 18 मेगावाट विद्युत चाहिनेमा त्यहाँ 2040 सालमा बनेको त्यो 33 केभिए प्रसारण लाइनबाट अधिकतम प्रसारण हुँदै गर्दाखेरि जम्मा जम्मी 15 मेगावाट हुन्छ। तर जीर्ण त्यो संरचनाबाट प्रसारण हुँदै गर्दाखेरि आधी मात्र विद्युत प्राप्त हुने भएको हुँदाखेरि त्यसको विकल्पमा त्यहाँ चाहिने भनेको 132 केभिए प्रसारण लाइन नै हो। तर यो बाँके कोहलपुर सुर्खेत यो 132 केभिए प्रसारण लाइन त्यहाँ पुर्याउने भनेर 3 दशक अगाडिदेखि कुरा गरिएको, तर अहिलेसम्म पुर्याउन नसकिएको र त्यो पुर्याउन नसक्दै गर्दा थुप्रै समस्याहरू सिर्जना भएको कारण अहिले बाँके क्षेत्रका केही जनताको त्यो गाउँबाट लाँदै गर्दाखेरि त्यहाँका जनतालाई समस्या परेको कारणले गर्दाखेरि 5-7 वटा पोल बनाउन नसकेको कारणले त्यो प्रसारण लाइन बनाउन सकिएको छैन भनिएको छ। म त्यही क्षेत्रबाट निर्वाचित भएका ऊर्जा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु, यस सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण कर्णाली प्रदेश अन्धकार हुँदै गर्दा, लो भोल्टेज विद्युत प्रसारण हुँदै गर्दा र त्यहाँ विद्युत प्रसारण नै पूर्ण क्षमताको विद्युत प्रसारण पुर्याउन नसक्दै गर्दाखेरि सम्पूर्ण कर्णाली प्रदेश आज पनि अन्धकारमा छ। साँच्चै कर्णाली कर्णाली भएर बसेको छ भने हामीले यसको समाधान गर्न किन ढिला गर्ने? त्यसकारण त्यो कर्णाली प्रदेशको प्रबल सम्भावना रहेको ऊर्जा क्षेत्र, पर्यटन क्षेत्र, कृषि क्षेत्र र जडीबुटी क्षेत्रको विकास गर्नको लागि र कर्णाली जनतालाई राहत दिनको लागि चाँडोभन्दा चाँडो त्यो 132 केभिए प्रसारण लाइन सम्पन्न गर्नको लागि केले रोकेको छ? म ऊर्जा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यस सम्बन्धमा धेरै कामहरू भएका छन् तर त्यहाँका जनताले महसुस हुने गरी त्यो अनुभूति गर्न पाएका छैनन्। त्यसकारण यस सम्मानित सदनमा उपस्थित भएर ऊर्जा मन्त्रीज्यूले ती कर्णालीवासी जनतालाई साँच्चै महसुस हुने गरी हामीले यो बजेटबाट यसरी सम्बोधन गरेका छौँ। 132 केभिए प्रसारण लाइन चाँडोभन्दा चाँडो पुर्याउनको लागि यो तयारी गरेका छौँ र त्यो क्षेत्रमा लगानी गर्न चाहने उद्यमीहरूलाई अब तपाईँहरू लगानी ढुक्क भएर लगानी गर्न तयारी हुनुहोस्। हामीले प्रसारण लाइन र विद्युत आपूर्ति सुचारू गर्न तयारी भइसकेका छौँ।
मान्य सदस्य, लगानी कसले गर्छ, कहाँबाट लगानी ल्याइन्छ, योजना कहिले बनाउँछ, यसको व्याख्या यहाँ नगरौँ।
सके सभामुख महोदय भनेर ऊर्जा मन्त्रीज्यूले यस सम्मानित सदनबाट कर्णालीवासी र सम्पूर्ण देशवासीलाई विश्वस्त हुने गरी जानकारी गराइदिनुहुन्छ भन्ने आशा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु।
समस्या तपाईँले राखेको के हो त्यो कुरामा टक्क राखेर सिद्ध्याउनुहोस्।
धन्यवाद।
यति बेला अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा T20 विश्वकप क्रिकेट प्रतियोगिता चलिरहेको छ। त्यो प्रतियोगितामा अनेकौँ खालका त्यो क्यानको नेतृत्वबाट गलत कामहरू भइरहेको र अनियमितता भइरहेको गुनासो आएको हुनाले सरकारले यथाशीघ्र त्यसलाई रोक्नुपर्ने जरुरी भएकोले मैले यो कुरा उठाउन खोजिरहेको छु। त्यसो सर्वप्रथम त त्यो टोलीका सर्वोत्कृष्ट खेलाडी सन्दीप लामिछानेलाई त्यो 15 सदस्यीय खेलाडीको टोलीमा समावेश नगरेको कारणले उसले भिसा पाएनन् र जिताउन लाग्नुपर्ने क्यानको नेतृत्व राम्रो खेलाडीलाई हराएर किन टिम बनायो, यो नेपाललाई हराउने हो कि जिताउने खालको काम गरेको त्यहाँ नेपालीहरूले प्रश्न गरिरहेका छन्। अब यो 10 जना त्यो टोलीमा जाने सपोर्टिङ ग्रुप स्टाफ भन्ने हुन्छ, त्यसमा एउटा डाक्टरको अनिवार्य त्यहाँ राख्नुपर्ने हुन्छ।
त्यो डाक्टरलाई कटाएर एकजना महिलाको नाम राखेर त्यहाँ पठाइयो, जसले गर्दा आइसिसीले त्यसलाई अस्वीकार गर्यो, जसले नेपालको प्रतिष्ठामा ठुलो आघात पारेको छ। खेलाडीको साख बेचेर खेलाडीलाई होटलमा उभ्याएर त्यहाँ चन्दा उठाएर दुरुपयोग गरिएको भन्ने गुनासो आएको छ। अनि अवैध रूपमा जर्सीहरू अमेरिका लगेर नेपालीहरूलाई महँगोमा बिक्री गरेको र त्यो रकम पनि हिनामिना गरेको भन्ने गुनासाहरू आएका छन्। खेलाडीले हस्ताक्षर गरेका ब्याट र टी सर्ट मर्यादाहीन ढङ्गले बिक्री गरी हिनामिना गरेको भन्ने कुरा पनि आएका छन्। र अमेरिकामा बस्ने नेपालीबाट अवैध रूपमा चन्दा उठाई क्यानको खातामा नराखी दुरुपयोग गरेको भन्ने गुनासो आएको छ। र $80 पर्ने यो टिकट, गेमको टिकट $135मा ब्ल्याकमा यो क्यानको नेतृत्वले बिक्री गरेर नेपालको बेइज्जत गरेको भन्ने पनि गुनासो आएको छ। नेपाली टोलीले प्राप्त गरेको 400 टिकट र 20वटा भिआइपी पासलाई पनि अवैध ढङ्गले बिक्री गरेको भन्ने व्यापक गुनासो त्यहाँका नेपालीहरूले गरेका छन्। यसरी क्यानको नेतृत्वले नेपाललाई र नेपालीको बेइज्जत गर्दै गर्ने काम गरेको, आर्थिक अपचलन गरेको, नेपाललाई जिताउन होइन हराउन भूमिका खेलिरहेको र खेलाडीहरूलाई शिर निहुराएर हिँड्नु पर्ने स्थिति बनाएको खेलाडीहरूको गुनासो रहेको छ। त्यसैले केही दिन अघि प्रधानमन्त्रीको कार्यालयको लेटर प्याड दुरुपयोग गरेर विश्वकप हेर्न अमेरिका पठाइदिने भन्दै मानव तस्करीको कोसिस गरिएको कुरा प्रधानमन्त्री कार्यालयले रोकेको थियो। त्यो आरोप पनि यो क्यानको नेतृत्वकै मिलोमतोमा भएको भन्ने गुनासो आइरहेको छ। त्यसैले आइसिसी T20 प्रतियोगितामा नेपाललाई हराउन गरिएको षड्यन्त्र र आर्थिक अनियमितता र भइरहेका जुन आरोप लागिरहेको छ त्यो नेपालको शिर निहुराउने भएका यस्ता अनेकौँ गलत क्रियाकलापको सन्दर्भमा निष्पक्ष एउटा छानबिन आयोग गठन गरेर सरकारले यथाशीघ्र छानबिन गरोस् र दोषीमाथि कारबाही गरोस् भन्ने माग गर्न चाहन्छु।